फेरि चुप लागे तिनी। मानिसहरूको धैर्यको बाँध टुट्न लागेको थियो। लामो सास तानेर आफू बसेको आसनमा स्थिति बदलेर निकै कठिन जस्तो अनुभव गरी तिनी बोल्न थाले। कौरव र पाण्डवहरूको पारिवारिक युद्धको ज्वालाले जलेर भस्म हुन नसकेको कालो ठुटो हुँ म। म सम्पूर्ण युद्धको अन्तिम पात्र, अन्तिम योद्धा र अन्तिम श्रापित व्यक्ति। मैले त्यहाँ सबै प्रकारका युद्ध अपराध देखेँ, सबै अनुशासनको बलात्कार भएको देखेँ, जित्ने लिप्साले ग्रस्त मानवीय अहमको घिनलाग्दो दृश्य देखेँ। म त्यो सबैभन्दा अभागी र निर्दोष दण्डित व्यक्ति हो जसले कुरुक्षेत्रको त्यस युद्धको सम्पूर्ण दोष आफ्नो टाउकोमा बोकेर बाँचिरहनु परेको छ। म कृष्णबाट दण्डित र श्रापित पापिष्ठ घोषित महाअभागी अश्वत्थामा हुँ बाबु। म युगौँदेखि मर्न नसकी घुमिरहेको एक अभागी द्रोणपुत्र अश्वत्थामा हुँ। सुनसान भयो जनसमूह। बाहिरको सास बाहिरै, भित्रको सास भित्रै भए मानिसहरूको। आँखा झिम्किएन कसैका पनि। कतिका अनुहार पहेँला भए, केहीका आँखा आँसुले भरिएका थिए। मैले लेखनाथलाई च्याप्प समातेँ, ऊ शान्त थियो। मानव त्यसलाई त्यो कुरा पहिल्यै थाहा थियो। निकै बेरपछि चिन्तामणि दाहालले सोधे, बाबा तपाईँलाई त बाल हत्याको आरोप लागेको छ होइन र? तपाईँले पाण्डवका सुतिरहेका पुत्रहरूलाई शिरछेदन गर्नुभएको थियो भन्छन् पण्डितहरू। हो, मैले पाण्डव पुत्रहरूको हत्या गरेको हुँ। युद्धले मातेको मस्तिष्कमा प्रत्येक अघि पर्ने व्यक्ति शत्रु देखिन्छ। अझै हार्दै गएपछि प्रथम प्रहार गर्ने प्रवृत्ति बढ्दै जान्छ। मैले कुरुक्षेत्रको युद्ध धर्मयुद्धको रूपमा हुन्छ भन्ने सुनेको थिएँ प्रारम्भमा। केही दिन त्यो धर्मयुद्ध जस्तै भयो, सबै नियममा थिए। तर बिस्तारै त्यहाँ षड्यन्त्र हुन थाले। झुक्क्याएर मार्न थालियो, पछाडिबाट प्रहार गर्न थालियो, निहत्थालाई मार्न थालियो। सारा युद्ध एकाएक विकृत भयो। युद्धका निम्ति बनाइएका सबै शर्तहरू बेशर्त हुँदै गए। युद्ध अपराधले पराकाष्ठा नाग्दै गयो। पाण्डवहरूले युद्धमा ज्यादा अनुशासन भङ्ग गरे। कौरवहरूले उनीहरूमाथि वर्षौंसम्म गरेको षड्यन्त्रको बदला पाण्डवहरूले युद्धभूमिमा लिए। उनीहरूले युद्धनीति विपरीत नपुंसक शिखण्डीलाई ढाल बनाई भीष्मको वध गरे। मर्दै नमरेको मलाई मरेको प्रचार गरी पुत्र शोकले ग्रस्त मेरा पितालाई निशस्त्र अवस्थामा शिरछेदन गरे। युद्ध स्थगित भएका बेला जयद्रथको वध गरे। भाँसिएको रथको पाङ्रो ठेल्दै गर्दा कर्णको हत्या गरे। गदा युद्धको नियम विपरीत सन्नीमा प्रहार गरी दुर्योधनको हत्या गरे। एकपछि अर्को नियम विरोधी युद्ध खेलबाट पाण्डवहरूले कुरुक्षेत्रलाई रङ्गाए। म पाण्डवहरूका यी सब कृत्यहरूबाट विक्षिप्त भइसकेको थिएँ। खास गरी मेरा पिता द्रोणलाई मेरो मृत्युको हल्ला फैलाई पुत्रशोकको भ्रम उत्पन्न गराएर मराएको कुराले म ज्यादै व्यथित थिएँ। मलाई गहिरो बदलाको भावना उठेको थियो। तिनीहरूमा पनि पुत्रशोकको भयानक पीडा दिलाउने मेरो इच्छाका कारण मैले निधाएका पाण्डव पुत्रहरूको वध गरेको हुँ। पाण्डव पुत्रहरूलाई बदलाको भावनाले हत्या गरे पनि उत्तराको गर्भमा त प्रहार गर्नु नहुने नि तपाईँले। गर्भवती स्त्रीको सम्मान गर्नुपर्ने ज्ञान ऋषिपुत्र तपाईँमा थिएन? पछाडिबाट आएको प्रश्न थियो यो। बाबा बोले, ज्ञानको कुरा शान्त अवस्थामा मात्र हो। युद्धमा बुद्धि विवेक सबै लुप्त हुन्छन्। ज्ञान बुद्धि विवेक सक्रिय रहेसम्म युद्ध हुँदैन नि। जब अहङ्कार बढ्छ, घमण्ड बढ्छ, अहमले जित्छ अनि जायज नजायज सबै एकै हुन्छ। म पनि युद्धले मातेको थिएँ। मेरो दिमागमा एउटै पूर्वाग्रह थियो, पाण्डवहरू निसन्तान हुनुपर्छ, जन्मन लागेको अभिमन्युको वंशलाई पनि सखाप गर्नुपर्छ भन्ने मूढ बुद्धि सक्रिय भएको थियो। मैले त्यत्रो युद्धमा गर्न नहुने अपराध त्यही एउटा थियो। उत्तराको गर्भमाथि प्रहार गर्नु मेरो सबैभन्दा ठुलो अपराध थियो। त्यही अपराधलाई आधार बनाई कृष्णले मलाई निशस्त्र गरी छोडिदिए। उनले त्यसबेला मेरो निधारमा गरेको प्रहारको घाउ गाडे पल्टियो। कस्तै जडीबुटीले पनि निको भएन। विषाक्त हतियारको प्रयोग गरेछन् तिनले। दङदङती गनाएको कुहिएको घाउ निधारमा बोकेर 5000 वर्षदेखि म यस पृथ्वीमा घुमिरहेको छु। यस धरतीमा भइरहने अनेकौं परिवर्तनहरूलाई देखिरहेको छु। म घाउ नै घाउले भरिएको कहिले नमर्ने युद्ध अपराधीको दण्ड भोगिरहेको निर्दोष लडाकु हुँ, जसले त्यस युद्धको विजय वा पराजय दुवैमा कुनै फल पाउनुपर्ने थिएन। तिनी भावुक देखिए। आज कैयौँ वर्षपछि तिनले कुरुक्षेत्रलाई आलो स्मरण गरेको भान हुन्थ्यो। एकजनाले भन्यो पछाडिबाट, तर कौरवले पाण्डवमाथि साह्रै अत्याचार गरेका थिए नि बाबा। उनीहरूले कम अन्याय खपेका थिए त। त्यसबेला बिचरा पाण्डवहरूलाई एउटा विदुरले पनि तटस्थ रहेर भन्दा बढी साथ दिन सकेका थिएनन्। कृष्णले सक्रिय साथ नदिएको भए पाण्डवको के गति हुँदो? हामीले सब कुरा जानेका छौँ महाभारत पढेर। बाबाले बसेको ठाउँबाट आवाज आएकातिर तन्केर हेरे, त्यो मानिसलाई देखाउला झैँ गरेर। पुरा उज्यालो भइसकेको थिएन। अलि परको अनुहार प्रष्ट देख्न सकिँदैन थियो। लामो सास तानेर बोले, तपाईँहरूको भनाइ जायज छ। हजारौँ वर्षदेखि पढ्दै आउनुभएको कथा नपत्याए केला पत्याउन तपाईँहरूले? मैले पनि पढेको छु त्यो पुस्तक, तर साह्रै रिस उठ्दो र हाँस उठ्दो लाग्छ मलाई त्यो। कैयौँ वर्ष अघि एक दिन व्यासजीसँग अनायासै भेट भएको थियो।
मैले त्यस कृतिको चर्चा गर्दा त्यसबेला त्यस्तै लेखियो, पछि संशोधन गर्नु परे मिलाउने छु भन्नुहुन्थ्यो। सायद त्यसको संशोधन हुन बाँकी छ। त्यो पुस्तक एकपक्षीय छ, पाण्डवहरूको पक्षमा, जित्नेहरूको पक्षमा। लेखकहरू मुक्त र स्वतन्त्र भएनन् भने साहित्यको अवस्था यस्तै हुन्छ। व्यास जस्ता लेखक त मुक्त रहन सकेनन्, जसले यत्रो लामो युगलाई नै अन्धकारमा राखेको छ। तात्कालिक प्रभावपरक लेखन पनि कहिलेकाहीँ परिस्थितिले दीर्घकालीन बन्न पुग्यो भने सुन्दरताको बिजोग हुँदो रहेछ। बाबु, तपाईँहरू धैर्य गर्न सक्नुहुन्छ भने सुन्नुहोस् अब मैले देखेको महाभारत। मानिसहरू अलमल्ल परेर बाबातिर हेरिरहेका थिए। हामी पत्रकारहरू पनि जराक जुरुक्क उठ्यौँ।